त्यसो हुँदै गर्दाखेरि परमेश्वर बोल्नुहुन्छ प्रियहरू, परमेश्वर बोल्नुहुन्छ। म ठाउँबाट म बोल्दैछु। अनि जब मैले चाहिँ त्यो कुराहरू म आफ्नो विश्राममा गएँ, सुतेँ भनौँ न, अनि सुतेँ, कति बजेको थियो थाहा भएन। अनि मैले दर्शनहरू पाउन थालेँ, मैले सबै मान्छेहरू देखेँ, सबै कुराहरू देखेँ। अनि लास्टमा मैले धेरै अगुवाजनहरूलाई देखेँ। अनि देख्दै गर्दाखेरि धेरै मान्छेले मतिर चाहिँ औँला ठाडो गरिरहेको देखेँ। अनि हुँदै गर्दाखेरि अन्तिममा आउँदाखेरि मैले चाहिँ येशू ख्रीष्टलाई देखेँ। तपाईँहरूले पत्याउनु नहोला। अनि मैले भन्दै गर्दाखेरि अनि येशू ख्रीष्ट चाहिँ उतातिर फर्केर रुँदै हुनुहुँदो रहेछ। अनि मैले चाहिँ फर्केर गएर येशूलाई मैले भने, अनि किन रुनुभएको तपाईँ? मैले यसरी सोधेँ। म त निकै खरो मान्छे के, सुध्रेर बोल्नु नजान्ने मान्छेले चाहिँ क्रिस्चियन भएपछि सुध्रेर बोल्नुपर्छ भन्थ्यो नि, भन्छ नि, हो कि म परमेश्वरसँग पनि त्यसै बोलेँ, तपाईँ किन रुनुभएको यसरी सोधेँ। हेर्नुहोस् है, भनेपछि म कसरी नम्र हुन्छु होला, कसरी मेरो वचन मेरो बोली चाहिँ सुध्रिन्छ होला, आफै सोध्नुहोस् त। अचम्म मलाई पनि लाग्छ, कमसेकम नरम तरिकाले बोल्नु पर्थ्यो नि क्रिस्चियन भएपछि, होइन? मैले यसोलाई भने तपाईँ किन रुनुभएको, मैले यसरी भनेँ। प्रियहरू, म अचम्म भएँ। अनि भरे येशू ख्रीष्टले भन्नुभयो, मलाई जवाब दिनुभयो, तेरो कारणले म रुँदैछु। तपाईँहरूलाई कसैलाई त्यसरी भन्नुहुन्छ परमेश्वरले? अनि परमेश्वरले भन्नुभयो, म तिमीसँग चाहिँ ठुलो ठुलो योजनाहरू मैले गरेको थिएँ, तिमीसँग मैले धेरै कुराहरू आशा गरेको थिएँ, तिमी के गर्दैछस्? अनि म बिउजेँ। म तिम्रो त्यति धेरै पापहरू मैले क्षमा दिएँ, तेरो दाजुभाइको कुरा, तेरो दिदीबहिनीहरूको कुरा तैँले क्षमा दिनु सक्दैनस्। मैले त तिमीलाई मेरो ठाउँमा खडा गरेको थिएँ। तेरो दाजुभाइ दिदीबहिनीले तिम्रो विरोध गर्दा तिमी मण्डलीदेखि भाग्ने, म तिमीलाई चाहिँ क्रुस बोकाउनु खोज्दछु, क्रुस बोक्नुपर्छ छोरा तिमीले। तेरो दाजुभाइ दिदीबहिनीले त तिमीलाई त क्रुसमा टाङ्नु खोज्दैछन्, तिमी खुसी हो, खुसी हो। तिमीलाई मैले त्यत्तिकै बोलाएको होइन, त्यत्तिकै यो ठाउँमा म तिमीलाई नियुक्त गरेको होइन। मलाई तिमीले रुवाउँछस् अझै, तिमीले मलाई चाहिँ क्रुसमा मलाई चाहिँ घाँटी ठोक्छस्। येशूले त्यस्तो कुराहरू भन्नुभयो, म रुएँ त्यहाँनिर। प्रभु, म कति पापी रहेछु, मेरो मन कठोर हुँदाखेरि त मैले भने, प्रभु तपाईँ किन रुनुभएको? मैले भने, प्रभु मैले तपाईँलाई रुवाएको रहेछु, मैले तपाईँलाई नचिनेको रहेछु, मैले तपाईँलाई त के गर्दै रहेछु, म क्रुसमा कसरी टाँगिरहेको रहेछु, तपाईँ बोल्नुहुन्छ मसँग, म यति घिनलाग्दो काम गरेर तपाईँ मसँग बोल्नुहुन्छ फेरि, मलाई फेरि प्रेम गर्नुहुन्छ। अनि म पश्चाताप गर्न लागेँ। प्रियहरू, मैले जतिवटा गल्ती गरेँ संसारको थोकहरूमा जसरी मैले आँखा लगाइराखेको थिएँ, प्रभु मलाई सुधार्नुहोस्, अब म सुध्रिन चाहन्छु, म यो कुराहरू फ्याँक्नु चाहन्छु, मेरो सब कुराहरू मलाई फ्याँकिदिनुहोस्, मैले तपाईँको विरुद्धमा मैले कत्रो गल्ती गरेको रहेछु। अनि परमेश्वरले मलाई अँगाल्नुभयो। प्रियहरू, अँगाल्नुभयो। अनि संसारको दाजुभाइ दिदीबहिनीले जति धेरैले मलाई फ्याँकेको थिए, इन्कार गरेको थिए, मेरो विरुद्धमा खडा भएको थिए, अनि उनीहरू एक पछि अर्को मसँग नजिकिँदै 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 आउनु थाल्नुभयो। अनि परमेश्वरले यो ठाउँहरूमा खडा गर्दै हुनुहुन्छ प्रियहरू। अनि संसारको थोकलाई तपाईँ र मैले अहिले ख्रीष्ट येशूले यो मलेसियामा ल्याउनु हुँदाखेरि तपाईँ र ममा एउटा योजना गर्नुभएछ प्रियहरू।
धेरैजनाले थाहा छ मेरो जीवन त्यो ठाउँमा मैले 22-23 वर्षको बिताएको। परमेश्वरले बिना योजना मलाई राख्नुभएको थिएन, मैले बुझिनँ, किनभने म संसारको थोकलाई, संसारको चिजले मैले माया गरिरहेको थिएँ प्रियहरू। त्यो कुराबाट मैले मेरो आँखा बन्द गरेको थिएँ। त्यो कुरामा मेरो आँखा बन्द भएको थियो प्रियहरू। म आफ्नो तरिकाले जिउँदै थिएँ। अनि म आफ्नो मनमा मैले पश्चाताप गर्न लागेँ। जब म प्रार्थना गर्न लागेँ अनि परमेश्वरले थुप्रै कुराहरू दर्शनमा दिन थाल्नुभयो। धेरैचोटि परमेश्वर मसँग बोल्नुभयो। होइन, मान्छेले भन्छ परमेश्वर मान्छेले कुरा गाँसेर बोल्यो, होइन प्रियहरू, साँच्चै साँच्चै परमेश्वरलाई आफ्नो अन्तस्करणबाट सब कुरामा तपाईँहरू आदर गर्नुहुन्छ भने परमेश्वर बोल्नुहुन्छ प्रियहरू।
आमेन।
किनभने अहिले तपाईँहरू मेरो जीवन यहाँ सोलोमनले भनेको जस्तो उपदेशकको पुस्तकमा भने हामीले कतै हावालाई त खेलेको छैनौँ, व्यर्थ कुरोको पछि चाहिँ लागेको छैनौँ। वचनले के भन्दैछ हामी यहाँनिर सोच्नुपर्छ। अनि म कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, आउनुहोस्, सिक्नुहोस्, खोजौँ, बुझौँ। किनभने म आफै त ख्रीष्टलाई चिनेर लडिरहेको थिएँ। म लडेर उठ्दै गर्दाखेरि त्यो के हो भन्ने कुरा चाहिँ म देखेपछि मेरो दाजुभाइले मैले सिकाउनुपर्छ, मेरो दाजुभाइले मैले बुझाउनुपर्छ, मेरो दाजुभाइ दिदीबहिनीको निम्ति मैले बलिदान गर्नुपर्छ, म रित्तिनुपर्छ, म सिद्धिनुपर्छ। मैले अब गरेको सकेको सबै कुरा मैले ख्रीष्टलाई दिएर उहाँको आदर गर्नुपर्छ। मैले बुझेको कुरा यो हो प्रियहरू, संसारको थोकको पछि म।